एक थकित मानिस मुर्दाघर आएर बसिरहेको छ। जिउँदो मानिसको भाग्य हेर्नुस् न, मरेको मानिस भए अघि नै पोलिसक्थ्यो।
भनिन्छ मानिसको बितेको दिन कहिल्यै फर्किँदैन, तर मानिसहरू हरेक साल बितेको दिन सम्झेर जन्मदिन मनाउँछन्, केक काट्छन्। अरू जनावरलाई समयको परवाह छैन, मानिस जाति समयलाई टुक्रा टुक्रा पारी क्यालेन्डरमा बेचिरहेका छन्।
आज हावाले आफ्नो नाम बदलेको छ र राखेको छ कमरेड हुरी। बिहान बिहानै सहरमा भीषण हुरी चलेको छ, हरेक घरका सिसा फुटाएको छ, वनका बडे मानका सालहरू लडाएको छ। मानिसहरूले आनन्दको सास पनि फेर्न पाएका छैनन्। आखिर उसको माग पो के होला स्वतन्त्र भएर बहन चाहनु?
यो पो हो कि उसलाई मानिसको व्यवहार चित्त बुझेको छैन? के उसले मनमनै मानिसलाई धम्काइरहेको त छैन? आखिर मेरै दानको जीवन न हो, के फुर्ती लगाउँछौ?
साँच्ची चुडिनलाई फुलहरू किन रङ्गीन फुल्छन् होला है? है, आफैले चुडाइन्छ, बिचरा फुलहरूलाई के थाहा, को आउँछ र लान्छ टपक्क टिपेर।
बाबा बाबा, सफलता भनेको के हो? बाबु, सफलता भनेको जति कोसिस गरे पनि हिम्मत हार्न नछोड्नु हो। बाबु, मैले नसके पनि तेरो सपना जसरी पनि तैँले पुरा गर्नुपर्छ है।
दिनैभरि शब्दसँग जिस्किएर बस्ने गर्छु, हर साँझ गजलका भट्टीतिर पस्ने गर्छु। साहित्यको टेबलमा कविताको गिलास थाप्दा विचारसँगै पोखिएर भुइँभरि खस्ने गर्छु।
लोभले लाभ दिँदैन, तर लाभले लोभ उत्पन्न गराउन सक्छ। कोसिस गर्नु सफल हुनु होइन, तर सफल हुन निरन्तर कोसिस गर्नै पर्छ। सफल बन्न परिवारकै हात हुन्छ, तर सफल भएपछि परिवारको मात्र भइँदैन, समाज र देशले पनि व्यक्तिसँग सोही अनुसारको अपेक्षा गरिसकेको हुन्छ। सफल हुनुलाई उचाइसँग दाजेर हेर्नु हुँदैन। उचाइ व्यक्तिको सफलताको सूचक मात्र हो। वास्तविक सफल मानिस त्यो हो जोसँग गहिराई छ, ऊभित्र अथाह ज्ञान भण्डार छ।